एज अ होल टिएमसीको पर्टिकुलरली भन्दाखेरि एज अ गोर्खाको ठुलो एउटा प्रश्न उठेको छ। यो एकदम जल्दो बल्दो विषय के भयो भन्दाखेरि यो पेटको सवाल भन्दाखेरि भूमिको सवाल भन्दाखेरि उच्छेदको ठुलो एउटा यहाँ मुद्दा अघि आएको छ। अब आसाममा जुन प्रकारले यो जुन अपडेटेड लिस्ट जुन चाहिँ 31 अगस्तमा निस्कियो, त्यसमा पनि 19,06,000 एनआरसीदेखि आउट भयो उनीहरू। र त्यसमा 19,06,000मा 1,20,000 जस्तो चाहिँ गोर्खाहरू नै परेको छ। र अब आसाममा जुन प्रकारले गोर्खाहरू एनआरसीदेखि बाहिरिए, त अब दार्जिलिङमा त्यो बाघले दार्जिलिङको गोर्खालाई, तराई डुवर्सको गोर्खालाई खाँदैन भन्ने प्रश्न उठ्दैन। यो यहाँ झन् बेसी प्रश्न भयो। अब वहाँ चाहिँ के भयो आसाममा हामीले हेर्दाखेरि आसामको इतिहास चाहिँ गौचरणबाट सुरु हुन्छ। जहाँसम्म गोर्खाको इतिहास सुरु हुन्छ त्यहाँ गौचरणबाट सुरु हुन्छ। र उनीहरूको ग्रेजिङ पर्मिट पनि थियो, प्लस फरेस्ट डिपार्टमेन्टलाई उनीहरूले ट्याक्स तिरेको पनि थियो। त त्यो दुइटै डकुमेन्ट चाहिँ एनआरसीमा भ्यालिड डकुमेन्ट मानिलिएन। यसले गर्दाखेरि अब त्यो नमान्दाखेरि पछि सुप्रिम कोर्टमा पनि गयो, केही हदसम्म कतिजनाले मान्यो भन्ने कुरा पनि हामीले सुन्दैछौँ। तर दार्जिलिङमा पनि हाम्रो इतिहास हामी जमिनसँगै आएको हुँदा हुँदा पनि चियाबारीको इतिहासले हामीलाई भेट्छ। र अब हामी प्रायः 70-75% मान्छे हाम्रो चियाबारीमा बस्छ। त्यसले गर्दाखेरि उहाँ ग्रेजिङ फरेस्ट डिपार्टमेन्ट मान्ने एनआरसीले मानेन त अब यहाँ प्राइभेट लिमिटेड कम्पनी टी गार्डनले दिएको मान्ला 50, यदि 51 कट अफ इयर भयो भने, त्योभन्दा मुनि कट अफ इयर भयो भने त ठिकै छ। त्यसले गर्दाखेरि एकदमै डरलाग्दो यो विषय भयो। यो वासभूमिको विषय भन्दाखेरि पनि, पेटको विषय भन्दाखेरि पनि, बेकारीको समस्या भन्दाखेरि यो उच्छेदको विषय भयो। यसले गर्दाखेरि चाहिँ हामी सबै गोर्खाहरू चाहिँ अलर्ट भएर बस्नुपर्ने स्थिति छ। अब कसरी फर्स्ट एक नम्बर त हाम्रो नेत्री मुख्यमन्त्री श्रीमती ममता, सुश्री ममता ब्यानर्जीले यसलाई घोर विरोध गर्दैछ, उहाँ स्ट्रिटमा निस्किसकेको छ अहिले। र हामी हिल तृणमूल कङ्ग्रेस पनि यस एनआरसीको चाहिँ एकदमै विरुद्धमा छौँ। र साथसाथै एज अ गोर्खा अब हामीले सोच्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि कसरी यो चिजबाट गोर्खाहरू निस्कन सक्छ, यसको सठिक एउटा फर्मुला के हुन सक्छ, यो कुरा हामीले सोच्नु पर्यो। जसरी आसाममा टी गार्डनमा जति पनि बस्ने रैथानेहरू थिए उनीहरूलाई टी ट्राइब भनेर घोषणा गरेको पनि हामीले चाल पाएको छौँ। यहाँ त्यस्तो के फर्मुला निस्कन सक्छ? यहाँ एकअर्कामा हिलो छोपाछोप अथवा त्यो बाहिरी आडम्बरको कुरा गरेर मात्रै हुँदैन। हामी भूमिसँगै आएको हो, हामीसँग राजपत्र छ, यसले बचाउँछ भन्ने कुरोले यसलाई छेक्दैन। किन इन्डिभिजुअलले एउटा कम्युनिटीको कुरा आउँदैन, यहाँ इन्डिभिजुअलले चाहिँ एउटा पुख्ता सबुत गर्नुपर्छ। एनआरसीभित्र यहाँ यस क्षेत्रमा कहिलेदेखि चाहिँ बसोबासो गरेको अथवा त्यो जुन चाहिँ कट अफ इयर दिन्छ, कट अफ इयरभन्दा अगाडि चाहिँ यहाँ क्षेत्रमा बसोबासो गरेको इन्डिभिजुअलले प्रमाणपत्र बुझाउनुपर्छ, न कि उसले 1815को 2 डिसेम्बरको सुगौली ट्रिटीको के पो त्यो ट्रिटीहरू पत्रिका हाल्दाखेरि यसले कभरअप हुन्छ, न 1988को 23 अगस्तमा एउटा जुन चाहिँ नोटिफिकेसन निस्केको छ होम मिनिस्ट्रीबाट त्यो हाल्दाखेरि हुन्छ। इन्डिभिजुअलले चाहिँ तिमी कहिलेदेखि यहाँ बसेको त्यो प्रमाणपत्र पुख्ता सबुत बुझाउनुपर्छ। यसले गर्दाखेरि अब कसरी सेभ गर्ने ठुलो एउटा प्रश्न छ। र सबै यसमा र गोर्खा भएर कसरी बचाउ, उच्छेदबाट कसरी बचाउनु पर्ने, एनआरसीभित्र हामी कसरी अन्तर्भुक्त हुनुपर्ने, त्यो कुरो चाहिँ हामीले सोच्नुपर्छ। यहाँ एउटा रङ कन्सेप्सन के भएको छ भन्दाखेरि एनआरसी चाहिँ यो बङ्गलादेशबाट काँडे तार काटेर आउने, भित्र पस्ने, भारतभित्र पस्नेको लागि मात्रै एनआरसी भन्दैछ, गोर्खाहरूलाई छुँदैन, गोर्खाहरूको पालेको कुखुरा बाख्रा इस्कुससम्मलाई पनि छुँदैन भन्दैछ। त 1,20,000 गोर्खाहरू कसरी एनआरसीबाट बाहिरिए? त आज त्यहाँ जुन प्रकारले बङ्गलादेशबाट आउनेहरूलाई मात्रै यो।